यहीँ लोकेसनमा बोलाएर राइड क्यान्सल हानिदिएर यार। 165को राइड आइसक्यो भएको थियो है टिचिङ हस्पिटलको इमर्जेन्सीबाट क्यान्सल हानिदिएर त्यहाँ थर्काउनु जानु पऱ्यो यार, भित्र भएन मान्छे रहेछ नि, कसम थर्काइन्छु म।
बिचरा अस्ति एक दिन दाइले दिनभरि हिँडाल्नु भयो क्या मलाई घरबाट आउने बेला, बसपार्कबाट आउने बेला।
कसले कति घन्टा अरे
त्यो 3 घन्टा लाउनु भयो बस पार्कबाट।
यहाँ आउनलाई? हामी त दुइटै हात छोडेर चलाउँछौँ।
हो।
ट्राई गर्ने हो के भन्नुभयो?
तपाईँले नि घुमाउनुहुन्छ क्या आज, किन मेन बाटो लिएको?
अनि यहाँबाट जानु परेन?
ओहो, अलि बिस्तारै है, फेरि ब्याङ ब्याङ लड्ला र
ए हुन्छ हुन्छ, ढुक्क हुनु,
स्लिप खान्छ नि त चिप्लोमा।
म खाना दिन्न यसै। जस हाम्रोतिर चाहिँ माछा पाल्यो भने पनि बाँच्छ है। तेरिका जिन्दगी यार। 75 भयो, 75 भयो। हुन्छ हस्, thank you. ल यो चाहिँ मैले टोटल 5 घन्टा राइड कम्प्लिट गरेर कमाएको पैसा 5 6 7 8 9 10 11 12 13 14। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि बिहान चाहिँ बवाले पानी परिरहेको थियो, अनि अहिले खाना खायो, अनि आज काममा जाऊँ कि नजाऊँ भनिरहेको थियो होइन। अनि पानी रोकेको थियो दिदीले, आए घर बसेर के गर्छस् जा भनेर माथि रुममा बसेर राइड लिएको, पानी पो परिरहेको रहेछ क्या। ल अब राइड लिइसक्यो है, ल ठिकै छ, रेनकोट लिएर जाऊँ न त। अनि तपाईँहरूले चाहिँ मेरो बाइकमा के चेन्ज देख्नुभयो प्लिज कमेन्ट गर्न सक्नुहुन्छ होइन। अब म चाहिँ त्यहाँ जान्न, अघि यसो भिडियो स्किप गरेर हेर्नु होला होइन। मेरो बाइकमा चाहिँ केही नयाँ चिज चेन्ज छ क्या। र पानी पर्यो, छ्या झ्याउने हो नि त यार। अघि रुममा जाँदा त पानी परेको थिएन त यार, अहिले फेरि सिमसिम सिमसिम परेछ। ल ठिकै छ। अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ 11 बजेर चाहिँ 14 मिनटको होइन। अब यसो दुई तिनवटा राइड हानेर आउनु पऱ्यो छ्या। ल अनि मेरो चाहिँ अहिले राइड भन्नुभयो चाहिँ 185 रुपियाँको चाहिँ राइड आइसक्यो भएको छ होइन। र अब म चाहिँ यो राइड लिन गइहालेँ है त। त्यस्तो पानी परिरहेको रहेछ छ्या। फेरि बाटो फेरि पुरा यहाँ माछा पाल्ने बाटो जस्तो फेरि आफ्नो घरतिर त माछै हुर्किन्छ होला, बाँच्छ होला हौ 2 दिन 4-5 दिन त। छ्या थुक्कर मलाई दिदीले डुबायो, दिदीले डुबायो। म जान्न भनेको थिएँ कि राइडमा है। अनि जा नि त जा, एकछिन पानी रोकेको छ जा, एकछिन गएर आइज भनेर ल नि त भनेर राइड आएछ भनिहाल्यो। माथि रुमबाट राइड आएछ भनेको तल आउँदा त पानी परिरहेको रहेछ। छ्या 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 यस्ता जाबो त बाटो फेरि पानी त हाम्रोतिर त पर्नै हुँदैन नि मम्मी। जस हाम्रोतिर चाहिँ माछा पाल्यो भने पनि बाँच्छ है। तेरिका जिन्दगी यार। तर आज राइड चाहिँ बवाली नै आउँछ है। यदि पानी परेको बेला राइड गऱ्यो भने चाहिँ बवाली नै राइड आउँछ, तर पानीले भिज्छ क्या, बवाली नै भिज्छ। भर्खर धोएर आएको थिएँ यार बाइक त मैले सफा बनाएर। ओ दिदीले डुबायो मलाई, दिदीले डुबायो, दिदीले डुबायो। यता माथिबाट जानुपर्ने हो जान चाहिँ होइन, तर यस्तो छ कि बाटो, तर म यताबाट जान्न, म यताबाट जान्छु। टिकटक बन्दै रहेछ नि त, टिकटक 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 टिकटक।
ओहो, अलि बिस्तारै है, फेरि ब्याङ ब्याङ लड्ला र
ए हुन्छ हुन्छ, ढुक्क हुनु,
स्लिप खान्छ नि त चिप्लोमा।
म खाना दिन्न यसै। कत्रो कत्रो पऱ्यो क्या बिहान त, तर धेरै पछि ठुलो पानी पऱ्यो है।
अँ, कस्तो मजा आयो है।
अँ तर हुन चाहिँ हो है, रमाइलो चाहिँ रमाइलो भयो। 4 बजीतिर परेको थियो पानी।
मलाई एकदमै रमाइलो लाग्छ फेरि पानी आयो भने।
अँ मलाई नि मनपर्छ पानी त।
फेरि अनि अब घरमा बस्दा नि टाइम पास हुन्छ क्या, पानी हेर्दै हेर्दै बस्नु।
हजुर मलाई पनि पानी परेको चाहिँ मनपर्छ।
यो के बाइक हो, कस्तो मुन्तिर मुन्तिर आउँदो रहेछ। यताबाट जाउँ है, यता हिलो छ।
हुन्छ हुन्छ, यताबाट जाने। यो टिभीएस रेडर 125 cc के बस्न कम्फर्टेबल छैन र?
सन्चो छ, ओह्रालोमा चाहिँ तल तल।
ओह्रालोमा त जुनै बाइक पनि तल आइहाल्छ नि।
अँ।
मैले कभर हालेको छैन, कभर चाहिँ हाल्नु पर्ने थियो, त्यही भएर नि अलिक चिप्ले होला यो यसमा सिट कभर।
केमा? ए यो सिट कभर छैन, त्यही भएर चिप्ल्या हो।
हजुर हजुर, सिट कभर छैन।
भर्खर किने हो?
भर्खर किन भन्दा नि भइसक्यो 1.5 वर्ष जति,
ए
तर भर्खर किने जसरी बनाएर राख्छु भने अलिक सफा बनाएर राख्छु क्या।
राम्रो राम्रो बाइक आएछ भन्दै थियो मेरो छोरीहरू।
ए त्यस्तो राम्रो पनि छैन, के भन्नु। त्यता घर बनाउनु त धेरै भएको छैन होला घर बनाउनु भएको त।
मेरो घर चाहिँ यहीँ मन्डीखाटार हो।
हजुर।
अनि यहाँ घर बनाएको त 63 सालमा बनाएको, 64 सालमा।
ए भएछ, टन्नै भएछ त।
मन्डीखाटार भने यहीँ त हो नि।
मन्डीका त यही हो। हामी पनि यहाँ बसेको त 20-22 वर्ष भइसक्यो।
हजुर।
हामी पनि यहाँ बसेको त 20-22 वर्ष भइसक्यो।
ए
मनपर्छ हौ मलाई त हात्तीखोला त धेरै नै
मलाई त यही एरिया मनपर्छ, त्यो मन्डीखाटारभन्दा यो एरिया मनपर्छ, रमाइलो लाग्छ कि।
यो एरिया। म फर्स्ट टाइम काठमाडौँ आउँदा, मतलब यहाँ आउँदा यो यहाँको बाटो यो यति पनि थिएन क्या, सानो थियो।
अँ जहिले बिग्रिरहेको हुन्थ्यो है
हजुर हजुर।
त्यो। यो बाटो बिग्रेर पिच गर्ने बेला स्कुटर किनेको थियो फेरि आफूले।
ए हामी चक्ररोडबाटै जाऊँ ल।
हजुर हुन्छ, मलाई पनि यो बाटो हिँड्नै मन लाग्दैन।
चक्र यता सबै कच्ची छ क्या, अनि कच्ची पनि छ, अनि प्लस धेरै टर्निङ छ क्या, झ्याउ लाग्छ मलाई त।
अँ मलाई त मान्छेको अनुहार हेर्नै मन लाग्दैन त्यो बाटो।
अनि कहाँ बस्नुहुन्छ त?
अँ
अनि यता आउँदा अनि
यता सकेसम्म यताबाट नहिँड्ने।
ए अरे हँसाउनु भयो त। यो पानी परेको बेला त अनुहार कसैको पनि देख्दैन होला, सबै घरभित्रै हुन्छ।
देख्दैन अहिले त यो पानी परेर रुख भने क्याप पनि लाएर आएर कसले पनि चिन्दैन।
त्यही हो नि।
मेरो 7 दिन थेरापी भने जहिले पठाउमा गइरहेको छु, जहिले यतैबाट लैजान्छ क्या। अब मैले फेरि केही भन्दिनँ।
ए
अब 2 दिन बाँकी छ,
अब 2 दिन भएछ। ल 2 दिन पनि यही बाटो जानु परोस्।
अब आफूले चलाएर लैजाउँ भने
होइन भन्ने नि, भन्ने त मानिहाल्छ नि।
मान्नु त मान्छु, तर लगिसकेपछि यता गर ला भन्नै मन लाग्दैन।
40 कटेपछि रमाउनु पर्ने बेला तपाईँलाई त पुरा रोग लाग्यो त।
अनि यहाँ 15 दिन भइसक्यो।
मैले त्यति गेस मात्रै गरेको हो, मैले तपाईँलाई देखेको छैन, हेरेको छैन भनौँ न।
म त स्कुटर चलाउँदा मेरो यो दाहिने हात चाहिँ निकाल्नै सक्दिनँ,
ए म त जता लैजानु त्यतै लैजान्छु, म त दुइटै निकालिदिन्छु।
कोसिस गरेर आउँछु कि मैले
त्यो तपाईँ डराएर हो कि, तपाईँ डराएर हो कि?
है।
हामी त दुइटै हात छोडेर चलाउँछौँ।
हो
ट्राई गर्ने हो?
नाइ नाइ,
जिस्केको।
मेरो साथी पनि अनि मन्दिर काइदियो केही दाहिने हातले यस्तो ढोक्छ स्कुटर चढ्दै है।
हजुर हजुर।
अनि मलाई कस्तो मन
हो अर्को राइड आइसक्यो।
किन ढोक्नु पर्छ र मनले सम्झी पनि भइहाल्यो नि,
होइन त्यो डराएर हो, त्यस्तो केही पनि हुँदैन।
छोड्नै सक्दिनँ अब। त्यो ऐना सैना कहिले काहीँ मिलाउनु परेर हुन्छ नि, केही पनि नसक्ने कि रोकेर मात्रै।
अँ रोकेर हो त्यो, तपाईँ धेरै डराउनु हुँदो रहेछ, त्यत्रो साह्रो पनि डराउनु हुँदैन।
अँ
कहिले कहिले यसरी साइड माग्नु पनि हुन्छ नि त नि, यो बानी बसाउनु पर्छ क्या, मान्छेले साइड लाइट मात्रै देख्दैन।
अँ
आज त भ्याइ नभ्याइ हुन्छ होला हौ राइड गर्ने मान्छेहरूलाई।
ल यहीँ हो।
ल
कति पैसा आयो
एकैछिन है। अरे 65 भयो, डिस्काउन्ट पाउनु भएको रहेछ नि त।
हो र?
उठ्न चाहिँ 85 नै उठायो हो, तपाईँले 25 चाहिँ डिस्काउन्ट, ए 20 रुपिस चाहिँ डिस्काउन्ट पाउनु भएको रहेछ।
क्या अचम्म भएछ त है।
अचम्मै भएछ।
अहिले यतै भयो भने यसमै जाउँला।
ए होइन म जान्छु, म निस्किहाल्छु, मेरो राइड आइसक्यो।
हो र? कहाँ अब कहाँ आयो?
खै कता छ हेरेकै छैन, लिनुहोस्। ए हुन्छ हस्, thank you. अर्को राइड मेरो कतिको राइड आएछ भने होइन 125 रुपियाँको राइड आएर रहेछ। ल ल यो चाहिँ 185को राइड थियो, 20 रुपियाँ चाहिँ डिस्काउन्ट पाउनु भएको रहेछ होइन। मैले 170। ए होइन होइन केही नै होइन, म भिडियो नि बनाइरहेको हुन्छु भन्नु ल। ल यो राइड चाहिँ एक सय कति 65 रुपियाँको थियो, यो राइडमा मैले 170 रुपियाँ पाएँ होइन। अनि 20 रुपियाँ चाहिँ डिस्काउन्ट थियो, डिस्काउन्ट पनि मैले लिएँ भनेपछि यो राइडको चाहिँ 190 रुपियाँ भयो होइन। अनि मेरो अर्को सेकेन्ड राइड पनि आइसकेको छ। अनि यो पन्जा लाएर म फालिदिन्छु अब यो प्लास्टिक है, काम छैन, ए काम रहेछ। ल र यहाँनिर चलाऊँ। एस ल, धेरै टाढा छैन लिन जानु पनि खासै होइन। कति टाढा छ नि, 950 मिटर छ, 950 मिटर है त। अनि पानी परेको दिन चाहिँ अब राइडहरू चाहिँ राम्रै आइरहेको हुन्छ होइन। अनि आज चाहिँ खासै इनड्राइभ गर्नुपर्ने आवश्यक चाहिँ छैन। ए हे, यो बुकिङ त यताबाट होला भने त माथि चाबेल माथि पो रहेछ अरे बुकिङ त। छैट
लाजिम्पाट।
कहाँनिर हो, म हेर्छु ल, मैले चाहिँ हेर्दैन, हेरी सेभ गरेको थिएँ क्या।
ए मैले नि छुवाको थिएँ, त्यो भयो कि भएन बुझेको थिएन। होटेल हिमालय भन्ने होला नि।
ए ल ल, अब त्यहाँ म्यापमा होला त।
होला होला। थाहा नभएको। 12 बजीसम्म पुग्नु, 12 हो कि 12:15सम्म आउनु भनेको थियो, यहीँ ढिला भइसक्यो आज।
ए पुग्छ होला, पुग्छ, जाम हुँदैन नि त आज।
पुग्छ होला है। है। अँ।
जाम हुँदैन चाहिँ नभनौँ, नहोला भन्ने आश भन्नु, किनभने अब पानी हल्का परिरहेको नि त।
हजुर हजुर।
15-14 मिनट बाहिर छ, पुग्छ होला। 12 बजे पुग्नु भयो नि। ए ल,
12:10सम्म पुग्दा नि हुन्छ होला। हो यही हो यही हो।
यही हो। ल 1 मिनट बाँकी ठ्याक्कै।
ड्राइभर कति भयो हेर्नु त, 100।
125 भयो। के यहाँ के छ र आज?
आज यो त्यो के अरे हाम्रो गेममा भाग लिएछ के, बक्सिङ जुडो के केहरूको यो के नेसनल क्याम्पमा भागलाई के प्रोग्राम अर्गनाइज गरेर रहेछ कि।
के पब्जी होइन? ए एकछिन ल, 5 रुपियाँ दिन्छु।
ए पर्दैन।
हुन्छ हस्, thank you. ल ल ल, मेरो चाहिँ दुईवटा राइड कम्प्लिट भयो है। अनि दुईवटा ठ्याक्कै 12 बजे आइपुग्नु भन्ने पर्ने भन्दै थियो, ठ्याक्कै 1 मिनट अगाडि लिएर आइदिएँ होइन। ल ठिक छ। अनि के भन्छ, मेरो चाहिँ दुईवटा राइड कम्प्लिट भयो। अनि दुइटै राइडमा 5-5 रुपियाँ टिप्स पाएको छु है त। ल हेरौँ अब थर्ड राइड कतिखेर आउँछ, 12 बजे ठ्याक्कै होइन। अहिले अब कतिखेर आउँछ एकछिन, अब पठाउनै अनलाइन बसौँ न, सायद पठाउनै बच्छ होला मेरो विचारमा। यसो अलिकति टाइम चाहिँ लाग्ला, पठाउनै बच्छ भन्ने मलाई पुरा विश्वास छ। अब केही गरी 10 मिनटसम्म बजेन भने चाहिँ अनि इनड्राइभ खोलेर अनि इनड्राइभमा राइड गर्छु है त। ल मेरो चाहिँ फेरि पार्सल राइड आएको छ है। यो पार्सल राइड चाहिँ म गर्छु नि त, त्यही भएर मेरोमा चाहिँ पार्सल आइरहेको हुन्छ जहिले पनि प्रायः है। ल ठिकै छ, गरिदिउँ। अब म कहाँ बस्छु थाहा छ, यहाँ फेरि कहाँ हो कहाँ हो थाहा हुँदैन कि, अब फेरि ज्याउ हुन्छ। ए रिक्सा लाइनमा बस्नु पऱ्यो भएन। उहाँले 30मा राखिदिनु भएको रहेछ क्या लोकेसन, के सामान दिनुहुन्छ भन्दै थियो। हस् thank you. ल जम्मा 98 मात्रै उठ्यो त यार, पैसा नउठ्दो रहेछ। ल अफलाइन बस्थ्यौँ है त। अब हेरेर दिन्छ उहाँले, अब मलाई कति दिन्छ होइन, अब उहाँ गएर हेर्नुपर्छ।
हजुरले कति दिनुपर्ने पैसा?
250 हालिदिनु न। हस् thank you, हस् thank you. ल यो राइडमा चाहिँ मैले 50 रुपियाँ चाहिँ बढी लिइदिएको है त। अब लिनु त परिहाल्यो, त्यहाँसम्म, त्यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ, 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 त्यहाँ है त। यता जान्छ, यता छैन, यतै जाउँ न त। भयो भयो। हामी जानुपर्ने कता हो?
त्यो मिलन सरको कोरियन भाषा भने त्यो
हामी सिधा जाऊँ होइन, होइन सिधा जाऊँ, म लैजान्छु ल।
ल ठाउँमा पुऱ्याउनु होला, त्यो ठाउँमै पुऱ्याइदिनु होला।
हजुर
त्यो
ए हुन्छ भइहाल्छ नि।
बिचरा अस्ति एक दिन त अहिले दिउँसभरि हिँडाल्नु भयो क्या मलाई, घरबाट आउने बेला, बसबाट आउने बेला त्यो लोकेसनले घुमाएको घुमाइ गरेर एउटा दाइ हुनुहुन्थ्यो क्या त्यो पठाएको, अनि बिचरा लोकेसनले घुमाएको घुमाइ गरेर दिउँसभरि हिँडाल्नु भयो।
कसले? हजुर
3 घन्टा लाउनु भयो।
दिउँसोभरि कति कति घन्टा अरे
हजुर 3 घन्टा लाउनु भयो बस पार्कबाट।
यहाँ आउनलाई?
कति दिनुभयो त पैसा अनि?
मैले कति पनि दिएन, मैले घुमाएको होइन नि त, आफै घुमाउनु भयो।
ए।
मैले घुमाएको भए पो कि मैले लोकेसन रङ हानेर घुमाएको भए त्यो पुग्यो होइन, हो कि नै भन्नु त? अनि तपाईँलाई आफै घुम्नु भयो भने त मैले दिन्छु त नि।
जान जानी घुमायो कि के त?
त्यस्तो होइन, बिचराले लोकेसनले घुमाइरहेको थिएँ, हेरिरहेको थिएँ मैले नि।
अलिअलि त तपाईँलाई पनि थाहा थियो होला त बाटो।
हजुर।
अलिअलि त तपाईँलाई पनि थाहा थियो होला त।
थाहा थियो होला।
अँ।
त्यहाँले यताको बाटो लिनुभयो नि, अर्को बाटो मलाई के थाहा, देख्दै नदेखेको बाटो।
ए। 3 घन्टा घुमाइदियो,
अनि
आनन्दले बस्नु होला नि त बाइकमा।
बिचरा म चाहिँ रुने यस्तो भएको थियो, कस्तो यस्तो भएको थियो नि त, अब घरबाट आएको होइन, गाडीमा हिँडेको झ्याउ लगाइरहेको थियो मलाई नि।
हजुर। 3 घन्टा घुम्दा अल्छी लागेन?
अल्छी लगाएर मर्नु त म अर्कोमा जान्छु भन्न आँटेको थिएँ, अनि पछि चाहिँ त्यहाँ सोध्दै सोध्दै आएर बल्ल लोकेसनमा थियो।
3 घन्टा त अति नै भयो यार।
कति मिनटको जम्मा कति मिनटको 25 हो कि कति मिनटको बाटोमा
अँ, अब बढी लाग्यो 20 मिनट पनि लाग्दैन हौ। यस्तो होला तपाईँहरूकोतिर वान वे धेरै छ नि त, त्यही भएर पनि त्यस्तो घुम्या होला।
खै होला।
न त 3 घन्टा भने त धेरै हो नि त नि त्यो। आमा गयो गयो गयो, 500को चिट गयो गयो गयो, थाहा थिएन होला बिचरालाई। यहाँ चाहिँ के गर्नुहुन्छ तपाईँ चाहिँ?
यति पर्ने
के ल्याङ्ग्वेज
नै
के भन्नुभयो?
तपाईँले नि घुमाउनुहुन्छ क्या आज? किन मेन बाटो लिएको?
अनि यहाँबाट जानु परेन?
त्यो उहिलेदेखि न जान्थ्यो त त्यहीँ भित्रदेखि।
कहाँबाट? लु भयो, मलाई घुमाउने रहर छैन है।
अनि किन यहाँ लिनु भएको त? अनि किन यहाँ लिनु भएको त?
हजुर।
अनि
अनि यहीँबाट त जाने हो त। तपाईँलाई चाहिँ चलाउनु लाउनु पर्ने रहेछ बरु, तपाईँलाई चाहिँ चलाउनु लगाउनु पर्ने रहेछ के।
हजुर त्यस्तो होइन कि उतादेखि जान्छ क्या, अनि त्यही भएर भनेको होइन। म कहिले आएको छुइनँ नि त यतातिरबाट, उतातिर जान्छ नि त। अनि
अनि तपाईँलाई सधैँ एउटै ठाउँ मात्रै थाहा रहेछ। अनि
तल जानु जानु
पछि म लोकेसन जहाँ छ म त्यहीँ लगेर छोडिदिन्छु है त।
त्यो चापाले छोडेर आउँछ।
म कहीँ छोड्दैन, तपाईँले राखेको जहाँ लोकेसन छ म त्यहीँ लगेर छोडिदिन्छु। तपाईँलाई सोद्धा थाहा आएन भन्नुहुन्छ।
म लोकेसनमा आइसक्यो भने मलाई थाहा छ। यहाँदेखि हल्का भित्र छ, यहाँदेखि हल्का भित्र।
हजुर। यता होइन त, त्यही त नि।
पानी आइसक्यो भयो, यहाँनिर रोकिदिनु, लोकेसनमा नलैजानु भयो।
होइन भित्रै लगिदिन्छु। होइन जान्न पनि त्यस्तो त के जानु।
कति हो?
एकै मिनट है, एकछिन ल, एकैछिन ल। 110 हो कि खै कति हो यार, एकैछिन ल। यहाँ म एउटा राइड अफर गरिरहेको छु, म हेरेर भनिदिइहाल्छु।
110 नै हो।
अँ 110 नै हो हजुर। लस् धन्यवाद। थाहा भएर पनि बाटो थाहा नभए जस्तो गरेर बस्छ अनि फन फन घुमाइदिइहाल्छ नि राइडरले, ठिक्क परेछ। 3 घन्टा घुमाइदियो त। के गर्छ है, सिधै आउँछ त यार यो मान्छे त।
यही हो। अलि उता अलि अगाडि छोडिदिनु, त्यहाँनिर के
कता? ए ल एकछिन म भित्र लगिदिउँ ल। 75 भयो, 75 भयो। हुन्छ हस्, thank you. ल यो राइडमा चाहिँ मैले 25 रुपियाँ टिप्स पाएँ त, 75को राइड थियो। कस्तो यहीँ लोकेसनमा बोलाएर राइड क्यान्सल हानिदिएर यार। 165को राइड आइसक्यो भएको थियो है टिचिङ हस्पिटलको इमर्जेन्सीबाट, क्यान्सल हानिदिएर त्यहाँ थर्काउनु जानु पऱ्यो यार, भित्र भएन मान्छे रहेछ नि, कसम थर्काइदिन्छु म।
कुन चाहिँ बेहोरा सकेको कोही छैन रहेछ, यस्तो बेहोरा सकेको हुन्छ नि। फोकटमा कमिसन मात्रै गयो क्या हो कमिसन। अनि किन क्यान्सल गर्नुभयो त? किन क्यान्सल गर्नुभयो त? ए सोध्नुपर्छ नि त नि एकपल्ट त, अनि फेरि म त नआउनु पनि त सक्थेँ नि त। होइन म आइसकेपछि भने त हुन्थ्यो नि भन्न खोजेँ कि।
ए त्यहाँ तपाईँलाई देखेर,
हजुर
त्यहाँ तपाईँलाई देखेर अनि त्यहाँ
होइन म त गेट बाहिर थिएँ कि, मैले चाहिँ के भन्न खोजेँ भने अब क्यान्सल भइरहेको कोही त आउँदैन नि त। कहाँनिर हो शङ्खमूल?
शङ्खमूल अलिक भित्र, त्यो पुलबाट अलिकति भित्र हो।
ल मलाई त थाहा छैन है कता कता भन्नु, म त लगिदिने काम चाहिँ मेरो हो।
शङ्खमूल जाने बाटो थाहा छैन?
शङ्खमूल जाने त थाहा छ।
ए अँ, त्यहाँ हिँड्नु न, त्यहाँ पुगेपछि म चिनाइहाल्छु।
के अरे कलङ्की श्री ओम गणेश भन्ने छ है त्यहाँ, त्यसको चाहिँ ठ्याक्कै अपोजिटमा रेस्टुरेन्ट छ एउटा, यो नम्बर यसमै छ, अनि फोन गर्नु ल, यो चाहिँ पुर्याइदिनु मात्रै भन्यो
ए हुन्छ। ए यो क्यामेरा अन छ, के फरक पर्छ?
पर्दैन क्या।
बस धन्यवाद।
अनि सुन्नु न,
हजुर
के अरे उसले चाहिँ मलाई क्यास पेमेन्ट गर्छ होइन, तपाईँ उहाँ पुगेपछि तपाईँसँग सेवा ब्यालेन्स होला नि होइन, तपाईँ क्यास राखिराख्नुहोस् 600 हो।
अँ अँ ए बुझेँ, 650 प्लस
मलाई चाहिँ यसमै तपाईँले गरेको नम्बरमा युपिआई आइडी छ तपाईँले अहिलेको नम्बरमा होइन, तपाईँलाई म त्यो के अरे पठाउनु ल, कति नम्बर छ तपाईँको
हुन्छ एकछिन ल, फेरि आज इसियामा क्यासै रहन्छ। खै म अहिले हालिदिन्छु नि त।
हो? हुन्छ, अनि तपाईँलाई म वाट्सएपमा ल्याउँ भन्नु हाम्रो चाहिँ कति भएको छ अरे? हजुर
हजुर होइन होइन
बेला बेला पर्ने हामी राइडरमा आउँदाखेरि तपाईँले
ए होइन, राइड बुक गरेर त पाइहाल्छ जति राइड नि।
कति भने तपाईँको यहाँ
ए मेरो चार्ज मेरो 190 आउँछ होला।
190
अँ
ल 200 नै राखिराख्नु।
हुन्छ, खै तपाईँको क्युआर दिनु त, म हालिदिइहाल्छु। ए यार कस्तो टल्केको हौ, 650 होइन? फाइदा अँ फाइदा हुन्छ त उहाँ पुऱ्याएर तपाईँहरूलाई यसरी।
अनि मसँग क्यास दिन्छ है उसले यो, तपाईँ राखिराख्नु। मलाई त यो आज नभएर फाइदै हुँदैन मलाई त, यो त घाटामा गरेर
त्यही त नि, त्यही त, त्यो थाहा भएको कुरो हो नि त्यो त।
यो त घाटामा गरेर त पुऱ्याउनै पऱ्यो होइन।
पेमेन्ट भयो ल।
हुन्छ, त्यही गर्नु लाग्छ, यो नम्बरमा फोन गर्नु होला, केही पऱ्यो भने मेरो नम्बर छ नि त होइन, फोन गर्दा हुन्छ है।
ए हुन्छ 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 भइहाल्छ।
ल।
ल यो राइड चाहिँ मलाई उहाँ चाहिँ गएर चाहिँ मलाई क्यास दिन्छ अरे, अनि त्यही भएर चाहिँ मैले यहीँबाटै ई सेवा पे गरिदिइहालेको होइन। के फेरि पछि गएर दिनै पर्छ, जसरी पनि हालिदिनुपर्छ, बरु अहिले हाल्दै सजिलो पनि हुन्छ होइन। ल ठिकै छ, यो राइड पुऱ्याउनु जान्छु अनि के छ पछि अपडेट है त। के खाजा घर ल
कति भन्छु।
मैले उहाँलाई पेमेन्ट दिइसकेँ, मलाई तपाईँले पेमेन्ट दिनु न। हजुर मैले दिइसकेँ। हुन्छ फोन गर्नु भयो भने गर्नु नि त। हस् धन्यवाद। ल यो राइड पनि डेलिभरी चाहिँ भयो है त। ल मेरो चाहिँ यहाँबाट फेरि कति 220को राइड आएछ भएको छ है। पठाउमा जानु भने चाहिँ यहाँबाट चाहिँ जिम्बु थकाली जानु पर्ने, उता टङ्गाल होइन, यो लोकेसन चाहिँ मलाई थाहा छ। अनि प्लस अब यो चाहिँ मेरो सेकेन्ड लास्ट राइड हुन्छ होइन, अहिले 3:14 भयो।
अब यसपछि चाहिँ राइड म गर्दिनँ होला। भुटान हाउस भनेको कहाँ हो यार, कहाँ छ भुटान हाउस भनेको? अनि यो भुटान हाउस भनेको कता छ? भुटान हाउस ए यहाँ रहेछ। ए हुन्छ हुन्छ ल, यहाँ रहेछ नि त भुटान हाउस। यस्तो हुन्छ कि अब लोकेसनहरू चाहिँ प्रायः यहीँ बस्ने होला चाहिँ सबै थाहा हुन्छ, अब हामीलाई चाहिँ थाहा हुँदैन होइन, त्यही भएर अलिकति गाह्रो हुन्छ। त्यही भएर अलिकति लोकेसनमा पुगेपछि चाहिँ तपाईँहरूले पनि यता यसो दायाँ बायाँ पनि सोध्नुपर्छ है, नत्र चाहिँ गाह्रो पर्छ फेरि। राइडर साथीको टिप लागेन, कति टिप हान्यो?
छैन, गाह्रो छ हौ।
881। इन्ड्राइभ पनि पठाउ पनि हजुर,
हजुर, पठाउ मात्रै, बरु अफलाइन हान्ने।
पठाउनु त अफलाइन कति कमायो
अफलाइन 500 गरेको थिएँ,
भनेपछि टोटल 2000 भयो।
लगभग त्यस्तै त्यस्तै भयो।
कति बजीदेखि?
9:30 बजे
9:30, 3 भनेपछि 9 10 11 12 1 2 3 6 घन्टामा 2000, राम्रै त हो नि। फोहोर लागेछ। कति भयो काम गर्न थाल्नु भयो?
भयो, 6 महिना।
6 महिना।
तपाईँ कति भयो?
ए म त कति भयो कति भयो, मैले भ्लग सुरु गर्दा बल्ल तपाईँ काम गर्न थाले रहेछ।
इन्ड्राइभ ए
हेर्नुहुन्छ त्यो यति यति घन्टामा यति कमायो भन्ने होला।
विकल
अँ विकल।
ठ्याक्कै रहेछ त। मैले त गाडी हेरेर अर्को अनुमान गरेँ क्या, गाडी देखिरहेको हुन्छ नि त, यो गाडी यस्तो रातो कलरको।
ए कता घर? घर कता?
मेरो के भयो? तपाईँ त निकै कमाउनुहुन्छ त,
कमाइन्छ ठिकै।
पठाउ र इन्ड्राइभ दुइटै गर्नुभयो।
दुइटै गर्छु, इन्ड्राइभ नै गर्नुपर्छ नि त नि।
इन्ड्राइभ के भयो भने अस्ति मेरो सिट काटिदियो क्या, अनि
ए ए त्यो अस्ति न त्यो गर्न नपाउने बेला, चिट काट्दै हो। मैले भन्दाखेरि कसैले होइन भन्थ्यो, मैले भिडियो नै हालेको थिएँ नि त। मान्छेहरूले मलाई नराम्रो नराम्रो कमेन्ट गर्थ्यो, ए यसलाई पठाउले स्पोन्सर गरेको, इन्ड्राइभलाई नराम्रो बनाएर भनेर भनेको थियो क्या। मैले त्यो बेला हाम्रो साथी एउटा साथीलाई चौकी पनि हाले हो कि, मान्छेले पत्ताएन, इन्ड्राइभ गर्न पाउँदैन भनेको थियो नि त। मान्छे मेरो भिडियो हेर्छ।
कहिले काहीँ आइरहेको हुन्छ कि त्यही भएर हेर्छु।
ल ल च्यानल पनि सब्सक्राइब गरिदिनु ल।
ए हुन्छ, तपाईँ निकै कति कति घन्टा गर्नुहुन्छ तपाईँ?
अहिले त काम गर्नै पाइरहेको छैन, अहिले यता मम्मी बुवा जापान जानुभएको छ, अनि भान्जीलाई डान्स क्लास लिएर जानुपर्छ कि 4:30मा। अहिले त राइड लगाइसक्यो मेरो लाग्नु त। अनि अब यो लिएर जान्छु, अनि अब यो पछि चाहिँ एउटा लास्ट राइड भनौँ न। अब 220को
कहाँको हौ? राम्रो टिप आएको एउटा मेरो 420 आएको थियो एउटा
कहाँ मैले कति बजी राइड सुरु? मैले 11:30मा राइड सुरु गरेँ होइन, मैले 11:30मा राइड सुरु गरेँ है।
बाट।
म कति कमाइ देखाउँछु ल। 5 6 7 8 9 10 11 12, 1250 कमाएछ।
तपाईँको दुइटै हुन्छ नि त, मेरो एउटा मात्र हुन्छ नि,
दुइटा हुन्छ भने मतलब
पठाउ इन्ड्राइभ दुइटै हुन्छ नि।
अँ दुइटै हुन्छ। अँ मैले इन्ड्राइभ पनि गरेर हुन्छ, पठाउनु गरेर दुइटै गरेर हुन्छ गर्न चाहिँ। खै त यहीँ बोलाएको थियो यार, आउँदैन त। पठाउ गरिरह्यो भने टिप दिन्छ नि, हो कि भन्नु न, तर अफलाइन गऱ्यो भने दिँदैन, दिँदैन क्या।
म अफलाइन गरेर पनि दिँदैन। पानी परेको बेला म गर्दिनँ कि फेरि,
हजुर म भुटान हाउस अगाडि। ए हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्। हजुर
पानी पऱ्यो भने म गर्दिनँ कि।
म पनि आज गर्दिनँ भनेर नगर्ने भनेर बसिरहेको होइन। खाना खाइ बिहान बिहानै ठुलो पानी परिरहेको थियो नि त, अनि खाना खाएँ, तपाईँ निस्किँदा त पानी परिरहेको थियो है।
म उता त्यतिखेर त्यहाँ पुगेको थिएँ कि।
अनि सुन्नु न, अनि खाना खाएँ, दिदीले ए जा काममा पानी सानी पऱ्यो भने पानी रोकिसकेको थियो। अनि माथि रुममा गएर बसिरहेको थिएँ, अनि माथि रुममा बुकिङ आयो, तल झर्दा सिमसिम सिमसिम पानी परिरहेको रहेछ। ए होस् भनेर हिँडेको, फर्स्ट राइडमा चाहिँ हल्का हल्का भिजेको थियो, त्यसपछि चाहिँ परेन पानी। कुर म बसाइ टोखा।
अनि बसाइ चाहिँ कता हो तपाईँ? मेरो त किर्तिपुर हो, किर्तिपुरबाट उहाँ मुल्तानी छ नि बाबाचोक, त्यहाँ लागेको थियो 420।
हजुर अँ 420को टिप कति पर्सेन्टमा बज्यो त हौ,
164 आयो जौलाखेल।
भइहाल्यो त।
ए तपाईँ
म साइडबाट बस्नुपर्ने हुन्छ।
ए हुन्छ हुन्छ, जसरी बस्नु बस्नु। आइ मेरो पन्जा कहाँ गयो यार?
ओ सरी सरी।
आइया सरी।
मेरो लोकेसनमा हो।
ल त हामी उहाँ होइन, के अरे नक्साल होइन,
हजुर, नक्सा। हजुर, एक्चुली टङ्गालुड भन्ने रेस्टुरेन्टमा जानुपर्ने हो है।
टङ्गालुड तपाईँले देख्नु भयो होला नि त।
हजुर। अँ, मैले जिम्बु राखेको छु।
राख्न त जिम्बु राख्नु भएको रहेछ त्यो तपाईँ।
अँ, जाउँला नि। अलिक चाँडै जाउँ ल, मलाई लेट भइसक्यो।
ए हुन्छ हुन्छ, हवस्।
के भन्नुभयो हजुरले?
तपाईँले देख्नु भएको छ भने त भइहाल्यो त।
अँ, हस्।
त्यो हामी मन्दिरबाट छिर्नुपर्छ, त्यो मन्दिरबाट भित्र छिर।
हजुर, स्ट्रेट जाऊँ होइन, अनि राइट जाने हो, म भन्छु नि।
ए ल ल, मलाई राइट जानु नदेला कि जस्तो लागेको थियो त्यहाँबाट।
अब राइट छ।
यहाँबाट राइट छ, राइट त दिँदैन होला हौ, यहाँबाट त दिन्छ र यता जानु मिल्छ?
अँ, राइट।
दिन्छ कि दिँदैन जस्तो लाग्थ्यो। ट्राफिकले घुरेर हेरेर होला मलाई।
अँ, जाउँ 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 जाउँ, म भन्छु। त्यसपछि लेफ्ट। ला, हामी गयौँ।
उताभित्र हो,
अँ, ला, उता हो नि।
तपाईँ म्याप हेर्दै हुनुहुन्छ। यहाँबाट राइट।
उही टङ्गालुड यहीँ रहेछ। अँ, कति भयो? स्क्यान गरिदिन्छ है।
220 भयो।
220।
हजुर 220 हुन्छ, हस् thank you.
Thank you.
220। यो ल ठिक छ। अब चाहिँ मेरो लास्ट राइड है त। अब लास्ट राइड कताको हो? लास्ट राइड एकछिन यहाँ बसौँ पहिला होइन। अनि मैले पठाउमा चाहिँ होम लोकेसन सेट हानिदिइसकेको छु। अब पठाउमा चाहिँ त्यताको राइड हो भने आउँछ, नत्र चाहिँ आउँदैन। ल ठिक छ, अब इनड्राइभमै खोज्नु पऱ्यो होला। ल अहिले चाहिँ 3:45 भयो होइन। ल अब घरतिरको राइड चाहिँ कतिखेर आएछ भन्छ अनि तपाईँहरूलाई म अपडेट गर्छु है त। ल अहिले चाहिँ टाइम भन्नुभयो 3 बजेर चाहिँ 50 मिनटको होइन। मेरो चाहिँ 5 मिनटमा चाहिँ मेरो राइड एसेप्ट भएको छ। घरतिर जाने भन्दा पनि कपन खरीबोट जानुपर्ने। अनि म यो 115को राइड चाहिँ कम्प्लिट गरेर चाहिँ अनि त्यहाँबाट चाहिँ म सिधै घर गयो भने चाहिँ मलाई त्यही 15 मिनट जति लाग्छ, 10-15 मिनट जति घर टाइम लाग्छ भनौँ न घर पुग्नलाई। ल ठिकै छ। अब फर्स्ट अब यही भयो भने केही फरक पर्दैन होइन। यो राइड सकाइदिइहालौँ। चिप्ल्यो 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 चिप्ल्यो, तर चिप्ल्यो त। यता कपन खरीबोट होइन, बस। कलेज हो कि आर्मी हो?
हजुर।
कलेज हो कि आर्मी हो?
आर्मी।
आर्मी हो, त्यही त। अहिले ट्रेनिङ हो कि के?
होइन, आज इन्टरभ्यू थियो, त्यही।
ए मतलब भइसक्यो हो कि हुन बाँकी?
हुन बाँकी दाइ।
ए हुन बाँकी। के कुन पोस्टमा?
सही नै त्यही हो।
ए सैनिक।
हजुर दाइ।
कस्तो भयो त इन्टरभ्यू?
हल्का भयो दाइ।
हल्का। ल ल, अल the best हुनुपर्छ। खाल्टो त छैन नि
छैन।
फेरि? ग्वाममा दुईजना गयो भने त फेरि बवाली हुन्छ नि त फेरि।
यही रोकिदिनु।
यहीँ हो। ल कति राइड आएको?
215 भयो, 210 मात्रै।
110। भयो ल भयो जाऊ।
Thank you दाइ।
ल हवस्, welcome welcome.
115को राइड थियो, 110 रुपियाँ पायो। ल ठिक छ, आजको मेरो लास्ट राइड चाहिँ सकिसकेको छ होइन। मैले चाहिँ कति बजे भने राइड भनेको चाहिँ त्यही 11 बजेर 11, 12, 13मा सुरु गरेको थिएँ होइन। अहिले 4:16 भयो भनेपछि ठ्याक्कै 5 घन्टा भयो। 11, 12, 1, 2, 3, 4, 4, 5 घन्टा भयो मैले राइड गरेको चाहिँ होइन। अनि 5 घन्टामा चाहिँ मेरो बाइकको किलोमिटरको कुरा गर्नुपर्छ 67 चाहिँ किलोमिटर चाहिँ बाइक गुडेको छ होइन। भनेपछि अनि टोटल राइड कतिवटा राइड कम्प्लिट गरेँ भने यसमा चाहिँ 4वटा राइड कम्प्लिट गरेको छु भनेपछि पठाउमा चाहिँ मेरो 5वटा राइड कम्प्लिट छ। 4वटा चाहिँ राइड कम्प्लिट छ भने एउटा चाहिँ को पार्सल चाहिँ 5वटा भयो होइन। अब यो बिचमा मैले कति कमाएँ त, टोटल कति कमाएँ भने टोटल कति कमाएँ, ल यो चाहिँ मैले टोटल 5 घन्टा राइड कम्प्लिट गरेर कमाएको पैसा 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 1, 2, 3, 4 भनेपछि 1590 रुपियाँ चाहिँ मैले टोटल कमाएँ है त। 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 1590 रुपियाँ चाहिँ मैले टोटल कमाएँ। अब खर्च निकालिहालौँ है त। भनेपछि क्यालकुलेटर 1590 माइनस ल 300को तेल गयो, 300को तेल त गएन, त्यहाँदेखि 300को तेल गयो माइनस पठाउ कमिसन चाहिँ कति छ भने यहाँनिर 140, अनि राइडको एउटा पार्सलको पनि कमिसन तिर्नुपर्ने हुन्छ होइन। पार्सलको चाहिँ कति छ भने पार्सलको कति छ भने पार्सलको 20 रुपियाँ, त्यसपछि माइनस इनड्राइभको कमिसन भनेको कति भयो भने 40 रुपियाँ है त। भनेपछि 1090 रुपियाँ चाहिँ मेरो टोटल खर्च पछिको कमाइ चाहिँ यो भयो होइन। अनि तपाईँहरूले यहाँनिर जुन राइड देख्नु भएको छ नि, यो यसमा भएको टोटलबाट चाहिँ अलिकति बेसी छ, किनभने 165को राइड क्यान्सल भएको राइडलाई पनि लिएर गयो। अनि अर्को भनेको चाहिँ के अरे एउटा कुरियर पठाएको कुरियरलाई चाहिँ दुईचोटि एकचोटि लगेर फेरि एकचोटि फेरि इन्द्रचोकदेखि फेरि त्यही ठाउँ पुऱ्याएको थियो होइन। अनि त्यही भएर चाहिँ अलिकति कमाइमा चाहिँ यहाँ तपाईँहरूले जोड्दा चाहिँ अलिकति डिफ्रेन्ट आउन सक्छ होइन। त्यही हो आजको कमाइ 5 घन्टामा खर्च सर्च कटाएर चाहिँ जस चोखो 1090 छ भनौँ न, 800-900 रुपियाँ चाहिँ मजाले चोखो बच्यो होइन। त्यही अब चाहिँ 4 बजेर 18 मिनट गयो। अब यहाँबाट घर जानुपर्छ, भान्जीलाई लिएर डान्स क्लास जानुपर्छ। त्यही हो, कमाउन खासै पानी परिरहेको थियो, त्यही पनि निस्केको, जे होस् निस्केर राम्रै गरेछ क्या। घर बस्या भए यतिकै मोबाइल चलाएर दिन जान्थ्यो होइन, यति भयो भने कमाइ हुँदैन थियो। ल ठिकै छ, अब भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you, by है त।